Control Echo 17 Echo Control. Roger, left side नआउनुहोस् है।
अब कारणै के हो भन्ने कुरा त प्रश्न छैन नै। अहिलेसम्म प्रहरी अनुसन्धानमा भएको हुँदाखेरि यही कारण भन्ने कुराहरू पनि खुल्न आएको छैन। र शङ्कास्पद केही व्यक्तिहरू, एकजना व्यक्तिलाई चाहिँ शङ्कास्पद शङ्काको आधारमा चाहिँ हिरासतमा लिएको छ। अब उहीँबाट त्यसै व्यक्तिबाट चाहिँ केही तथ्यहरू सार्वजनिक हुन्छ कि भन्ने हामीले पनि आशा त गरेका छौँ। एउटा जिल्लावासी भएको नाताले नि यदि हत्या हुँदा समेत पनि अब एउटा निजको आफन्त स्वयं नभइकन शवलाई उठाएर पोस्टमार्टमसम्म लैजाँदाखेरि एउटा शङ्काको घेरासम्म चाहिँ पुग्न सकिन्छ, किनकि सो लास अब एउटा आफन्त त चाहिँदो हो नि, होइन र? होइन, शवलाई उठाएर लैजान कोही आफन्तहरू चाहिन्छ। सोझै प्रहरीको मुचुल्का र हत्या भयो भन्दैमा पोस्टमार्टमसम्म पुर्याउन त नसकिएला, एउटा बिना आधार लगियो भनौँ न हत्या। अब कारणै के हो भन्ने कुरा त प्रश्न छैन नै। अहिलेसम्म प्रहरी अनुसन्धानमा भएको हुँदाखेरि यही कारण भन्ने कुराहरू पनि खुल्न आएको छैन। शवलाई उठाएर पोस्टमार्टमसम्म लैजाँदाखेरि एउटा शङ्काको घेरासम्म चाहिँ पुग्न सकिन्छ, किनकि सो लास अब एउटा आफन्त त चाहिँदो हो नि, होइन र? होइन, शवलाई उठाएर लैजान कोही आफन्तहरू चाहिन्छ। सोझै प्रहरीको मुचुल्का र हत्या भयो भन्दैमा पोस्टमार्टमसम्म पुर्याउन त नसकिएला, एउटा बिना आधार लगियो भनौँ न हत्या भयो।
चार
यो लास उठाउने बेलामा मलाई किन बोलाइएन? किनभने बालकृष्ण दाईसँग मेरो नम्बर थियो। बिहान 5 बजी गर्ने फोन बालकृष्ण दाईले फोन गरेर आउनु भएको रहेछ होइन। बालकृष्ण दाईले 5 बजी फोन गरेर, बालकृष्ण शिवाकोटी बिहान एमाले नेता, हजुर हजुर, बिहान 5 बजी फोन गर्ने मान्छेले उहाँले बेलुका 11-12 बजी फोन थाहा पाउनु भएको रहेछ।
बालकृष्ण भनेको बालकृष्ण शिवाकोटी एमाले नेता पनि हुनुहुन्छ जो निर्वाचनमा उभिनु भएको थियो होइन।
उहाँले इङ्ग्लिसमा नि बोलिसक्नु भयो अरे, किन मलाई फोन गर्नु भएन, मलाई किन त्यतिखेर बोलाउनु भएन, म जतिखेर पनि आउँथेँ, मैले आमाको लास हेर्थेँ, मैले दाइ भाउजूको लास हेर्थेँ भनेर उहाँलाई प्रहरीले भन्दा नि अब प्रहरीलाई त जुन त्यो गणेश भुजेल भन्ने त उसको भाइ हो नि त, उसको प्रहरीलाई त नम्बर थाहा हुँदैन नि त। जुन बालकृष्ण दाइलाई त नम्बर थाहा नभएको भए बिहान 5 बजी बोलाउने बेलुका 11-12 बजी किन बोलाउनु भएन भने उसको एउटै मात्रै गुनासो छ क्या। अब यो चाहिँ त अब प्रहरी जुन घटना भयो यो 10-11 बजी नै यहाँ मान्छेहरू जम्मा भइसकेका थिए अरे, मुचुल्का उठायो होला होइन। यहाँको स्थानीयवासीलाई त उसको आफन्त कहाँ छ भन्ने थाहा भएन नि त। घटना भयो, प्रहरी प्रशासन यहाँ आइपुग्यो। अब यो भइराखेको लास अहिले उठाउन आफ्नो प्रोसेसमा लाग्यो, उसको त सरकारी प्रोसेस हो नि त। तर एउटै कुरा मलाई लागेको कुरा चाहिँ कमसेकम बालकृष्ण दाइले त्यति एक कल फोनैसम्म गरिदिएको भए पनि अरू कोही आउँथ्यो, आफन्तले खबर आउँथ्यो। विदेशमा एउटा भाइ छ, उसको दाइ छ, ऊ उहाँबाट फोन गरिराखेको छ होइन। अनि उसको भाउजू एउटा चाबेलमा बस्नुहुन्छ, कोही न कोही आउँथ्यो नि। लास उठाउनुको मेन रहस्य चाहिँ के हो भनेर त्यति मात्रै बुझ्न खोजेको मैले पनि, उसको माग त्यही नै छ क्या।
दर्शकवृन्द, यति बेला चाहिँ हामी चारजना मान्छे मारेको हत्या भएको यो घटनास्थलमा आएका छौँ र एकजना मरेका मान्छेहरूको चाहिँ साथी हुनुहुन्छ, उहाँ एउटै जिल्लाको वासी हुनुहुन्छ।
जिल्लावासी।
कस्तो हुनुहुन्थ्यो उहाँहरू, के कारणले मरे जस्तो लाग्छ तपाईँलाई?
अब कारणै के हो भन्ने कुरा त प्रश्न छैन नै। अहिलेसम्म प्रहरी अनुसन्धानमा भएको हुँदाखेरि यही कारण भन्ने कुराहरू पनि खुल्न आएको छैन। र शङ्कास्पद केही व्यक्तिहरू, एकजना व्यक्तिलाई चाहिँ शङ्कास्पद शङ्काको आधारमा चाहिँ हिरासतमा लिएको छ। अब उहीँबाट त्यसै व्यक्तिबाट चाहिँ केही तथ्यहरू सार्वजनिक हुन्छ कि भन्ने हामीले पनि आशा त गरेका छौँ। एउटा जिल्लावासी भएको नाताले नि अब सम्पत्तिकै र केही पैसा उहीसँग भएको र उसको हत्या गरेको भन्ने पनि ठाउँ छैन। निजसँग पैसा कुनै पनि धनमाल नरहेको भन्ने कुराहरू पनि आएका छन्, एउटा नजिकबाट बुझेको र जिल्लावासी भएको हिसाबले होइन। र कोही व्यक्तिले निजलाई हत्या गराउन लगाएको भन्ने खालको एउटा तथ्यबाट बुझ्ने हो भने पनि खासै निज व्यक्ति एउटा अलि इमान्दार सोझा रहेको र धेरै वर्ष पनि यही ठाउँमा काम गरे हुनाले त्यस्तो अलिक बेइमानी नरहेको पनि खुल्न आएको छ।
तपाईँ घटनास्थलमा कति बेला आउनुभयो, कति बेला थाहा पाउनुभयो तपाईँ?
मैले त बिहान त्यो 4-5 बजेतिर थाहा पाएँ र सुन्दा दुःख पनि लाग्यो। र अर्को कुरो अब यदि हत्या हुँदा समेत पनि अब एउटा निजको आफन्त स्वयं नभइकन शवलाई उठाएर पोस्टमार्टमसम्म लैजाँदाखेरि एउटा शङ्काको घेरासम्म चाहिँ पुग्न सकिन्छ, किनकि सो लास अब एउटा आफन्त त चाहिँदो हो नि, होइन र? होइन, शवलाई उठाएर लैजान कोही आफन्तहरू चाहिन्छ। सोझै प्रहरीको मुचुल्का र हत्या भयो भन्दैमा पोस्टमार्टमसम्म पुर्याउन त नसकिएला, एउटा बिना आधार लगियो भनौँ न हत्या भयो।
चारैजना तपाईँ के जिल्लाको, दुईवटा जिल्लाको हुनुहुन्थ्यो कि फाल्टो फाल्टै हुनुहुन्थ्यो?
एकजना वृद्ध जुन कुमार भुजेलको आमा र उनकी श्रीमती र सोही कुमार भुजेल चाहिँ मेरो जिल्लाका हुन् र एकजना राई 19 वर्षीय भनिएको छ, उहाँ चाहिँ दोलखा जिल्लाभन्दा फरक जिल्लाको रहेको चाहिँ खुल्न आएको छ।
हजुर,
उहाँहरू यहाँ चाहिँ बस्न थालेको कति भयो?
अब एकिङ चाहिँ थाहा छैन, अब धेरै वर्ष 12-15 वर्ष अगाडिदेखि नै बस्दै आएको भन्नुभएको छ र उहाँ चाहिँ चौकीदारको काम गर्नुहुन्थ्यो यहाँनिर र गेट पालेको काम गर्नुहुन्थ्यो भन्नुभएको छ।
हस्, धन्यवाद है।
यो लास उठाउने बेलामा मलाई किन बोलाइएन? किनभने बालकृष्ण दाईसँग मेरो नम्बर थियो, बिहान 5 बजी गर्ने फोन बालकृष्ण दाईले फोन गर्दा आउनु भएको रहेछ होइन। बालकृष्ण दाईले 5 बजी फोन गर्दा बालकृष्ण शिवाकोटी बिहान एमाले नेता, हजुर हजुर, बेला 5 बजी फोन गर्ने मान्छेले उहाँले बेलुका 11-12 बजी फोन थाहा पाउनु भएको रहेछ।
बालकृष्ण भनेको बालकृष्ण शिवाकोटी एमाले नेता पनि हुनुहुन्छ जो निर्वाचनमा उठ्नु भएको थियो होइन?
उहाँले युट्युबमा नि बोलिसक्नु भयो अरे, किन मलाई फोन गर्नु भएन, मलाई किन त्यतिखेर बोलाउनु भएन, म जतिखेर पनि आउँथेँ, मैले आमाको लास हेर्थेँ, मैले दाइ भाउजूको लास हेर्थेँ भनेर उहाँले गुनासो गरिरहनु भएको छ।
भनेको यो घटना राजनीतिकरण त कुनै राजनीतिक गन्ध यसमा छैन होइन?
यो विषयमा त हामीले भन्न सकिँदैन, हामीलाई थाहा छैन। उसको गुनासो त्यति एउटै मात्रै छ। यो लास लगिसकेपछि किन बोलाएन र दाइले मलाई प्रहरीले भन्दा नि अब प्रहरीलाई त जुन त्यो गणेश भुजेल भन्ने त उसको भाइ हो नि त, उसको प्रहरीलाई त नम्बर थाहा हुँदैन नि त।
प्रहरीले किन बोलाएन सिधैमा?
जुन बालकृष्ण दाइलाई त नम्बर थाहा नभएको भए बिहान 5 बजी बोलाउनेले बेलुका 11-12 बजी किन बोलाउनु भएन भने उसको एउटै मात्रै गुनासो छ क्या।
भाइको नाम?
यहाँलाई पनि के लाग्छ त त्यसो भए प्रहरीले चाहिँ पोस्टमार्टमको लागि आफन्तहरूलाई थाहै नदिकन पठाउनुको पछाडि केही आशंका उब्जिएको हो यहाँ?
अब यो चाहिँ त अब प्रहरी जुन घटना भयो यो 10-11 बजी नै यहाँ मान्छेहरू जम्मा भइसकेका थिए अरे, मुचुल्का उठायो होला होइन। यहाँको स्थानीयवासीलाई त उसको आफन्त कहाँ छ भन्ने थाहा भएन नि त। घटना भयो, प्रहरी प्रशासन यहाँ आइपुग्यो। अब यो भइराखेको लास अहिले उठाउन आफ्नो प्रोसेसमा लाग्यो, उसको त सरकारी प्रोसेस हो नि त। तर एउटै कुरा मलाई लागेको कुरा चाहिँ कमसेकम बालकृष्ण दाइले त्यति एक कल फोनैसम्म गरिदिएको भए पनि अरू कोही आउँथ्यो, आफन्तले खबर आउँथ्यो। विदेशमा एउटा भाइ उसको दाइ छ, ऊ उहाँबाट फोन गरिराखेको छ होइन। अनि उसको भाउजू एउटा चाबेलमा बस्नुहुन्छ, कोही न कोही आउँथ्यो नि। लास उठाउनुको मेन रहस्य चाहिँ के हो भनेर त्यति मात्रै बुझ्न खोजेको मैले पनि, उसको माग त्यही नै छ क्या। घटना त घटाइहाल्यो, उसको परिवार त सिद्धियो, किनभने उसको छोराछोरी थिएनन्, दाइ भाउजू मात्रै यहाँ बसेका, बाउ अस्ति मरेको, आमा सिद्धियो। तर लास उठाउनुभन्दा किन हामीलाई बोलाइएन, किन खबर गरिएन? 5 बजे बोलाउने मान्छेले मलाई 11-12 बजे किन बोलाइएन भन्ने मात्रै छ त्यसको चाहिँ।
भनेको चाहिँ प्रहरीलाई र सँगसँगै बालकृष्ण शिवाकोटीलाई चाहिँ बेलुका 11:30 12 बजे हिजोकै बेलुका थाहा रहेछ होइन?
हजुर, सबै थाहा छ।
थाहा भयो, प्रहरी आयो।
हजुर,
त्यही समयमा चाहिँ आफन्तलाई किन बोलाइएन भन्ने गुनासो उहाँको रह्यो।
त्यही त उहाँको गुनासो त्यही हो। अनि म बोल्न सक्नु भएको छैन अहिले भर्खरै पनि ऊ अलिकति त्यो प्रेसर बढेर यो कुरा सुन्दा तपाईँ हामीलाई पनि होला, म पनि अघि रोएँ होइन, मेरो त छिमेकी हो नि। अनि उसलाई अहिले भर्खरै मैले त्यहाँ तिनकुने चौकीमा हुनुहुन्छ त्यो भाइ चाहिँ, बहिनीले हाँडी गाउँ पठाइदिएँ, त्यो प्रेसरको औषधि खानु भनेर त्यो किनिदिएर म आएको हो।
हजुर हजुर। भनेको तपाईँ त एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ, बालकृष्ण शिवाकोटी पनि हुनुहुन्छ, तपाईँहरूको कुरा भयो होला नि, के भयो कसो भयो भनेर?
होइन, यो विषयमा हाम्रो कुराकानी केही पनि भएको छैन। बालकृष्ण दाईलाई अघि मैले यहाँ झलक्क देखेको मात्रै हो। यस्ता बालकृष्ण दाईका अनुहार जस्ता अरू अरू पनि सबैजना हुनुहुन्थ्यो होइन। यो अहिले राजनीतिक कुरालाई म यो जोड्न चाहन्न, किनभने त्यो एउटा व्यक्तिको घटना होइन, तपाईँ हामीलाई मजाक उडाउने कुरा होइन। जस्तो यो पीडितले न्याय पाओस् होइन, 4जनाको ज्यान यो खसी बोका काटेको होइन, तर मान्छे मरिसकेपछि किनभने रोडमा अन the way accident भएको भए पो छटपटाइराखेको मान्छेलाई अब बाँच्छ भनेर लाने कुरा हुन्छ होइन।
होइन, चारजनाको ज्यान गएको छ।
यो त मरिसकेको लास हतार हतार घिसारेको छ, तपाईँहरूले पनि हेरिरहनु भएको छ, घिसारेर ल्याएको लास छ। त्यो ल्याउनुको रहस्य चाहिँ किन होला? किनभने यो विषयमा बालकृष्ण दाईले पनि अलिकति विचार पुर्याउनु पर्थ्यो। यो यसरी मेरो मान्छे किनभने आफ्नो काममा राखेको आफ्नै एउटै पालिकाको वडाको मान्छे हुनसक्छ, उसलाई फोन गराउनु पर्थ्यो। बिहान फोन गर्ने मान्छेले बेलुका किन फोन गराउनु भने आपत्ति मेरो पनि त्यही छ र उनीहरूको पनि त्यही नै छ। तर मैले यो विषयलाई कुनै म फरक पार्टीको होला, मैले कुनै यो राजनैतिक विचार भएको मान्छेलाई मैले जोडेको होइन।
त्यो भएन, त्यो विषय भएन।
जस्तो तपाईँ हामी सबै नेपाली हौँ।
अर्को कुरा, जो भाइसँग तपाईँको चिनजान अथवा सँगै त्यत्रो समय छिमेकी भएर बस्नुभयो भन्ने कुरा भयो नि, उहाँहरूको कुरा चाहिँ अब पोस्टमार्टम गर्न दिने अथवा रिपोर्ट हामी स्वीकार्ने भन्ने कुराहरू के कस्तो हुँदैछ, त्यो विषयमा केही भन्नु?
हजुर, होइन, भाइले चाहिँ अब अहिले प्रहरीलाई जस्तो त्यहाँ हामीलाई बोलाउनु भयो नि, जस्तो प्रहरीकोमा त्यो रिपोर्ट हाल्न भनेर त्यहाँ जानुभयो, अनि किटानी जाहेरी, अब मैले के भनेर किटानी जाहेरी दिने, मैले कसको नाममा दिने, मलाई एकचोटि बोलाएको भए पनि त हुन्थ्यो।
तिनकुने प्रहरीमा जानुभयो तपाईँहरू?
अब भन्नलाई त्यो राई भाइलाई समातेको छ भन्ने मात्रै सुनेको छु भनेर भन्नुहुन्छ, उहाँले केही बोल्नै सक्नुभएको छैन क्या। अब एउटै घरको एकै वर्ष 4वटा बनाउनु, भर्खरै बाउ मरेको, अहिले 3जनाको लास हेर्दाखेरि उसले कसरी बोल्ने, ऊ बोल्नै सक्दैन।
हुन्छ, यहाँको परिचय?
मेरो नाम चाहिँ नबिना खड्का, दोलखा जिल्ला बैतेश्वर गाउँपालिका वार्ड नम्बर 6। हाल चाहिँ म बालुवाटार बस्छु।
हस्, धन्यवाद।
हस् त, नमस्कार।